अवस्था ल्याउनका लागि आउनुभएका कलाकार मित्र साथीहरू र पत्रकार साथीहरू र सहभागी यो नमोबुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय आस्याङ आङी, ज्योज्यो आले, नाना आङा, चाङ सबैलाई हार्दिक अभिवादन र लस्सो फ्याफुल्ला भन्न चाहन्छु। मैले यहाँ धेरै कुरा गर्दा अलि बिग्रिन्छ कि भन्ने लागिराखेको छ। यो भाषणै भाषण सुन्न आउनुभएको होइन होला, यहाँ रमाइलो गर्न आउनुभएको छ। यहाँ मेरा छोरीहरू कति राम्रो नाचिराखेको थियो, अझ फेरि नाच्नुपर्ने होला। अझ आयोजक साथीहरूले भन्नुभएको छ, योभन्दा अझ दमदार कार्यक्रमहरू अझ बाँकी छ भनेर भन्नुभएको छ। मैले तपाईँहरूलाई सर्वप्रथम त यो 28औँ 56औँ लोछारको अवसरमा यो ग्याल्पो र सोनाम नभनिकन लोछारको अवसरमा यहाँहरूको सुख समृद्धि र उत्तरोत्तर प्रगतिका कामना गर्न चाहन्छु र यो 28औँ जिवा मुसा वर्गको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। मैले यो लोछारको विषयमा राख्नु छैन, लामा गुरु र अन्य साथीहरूले राखिसक्नु भएको छ। आज विकासको कुरा अन्य साथीहरूले राखिसक्नु भएको छ। नेकपाका नेता इन्द्रजीबाट सुरु गर्दै अनि यहाँ नगर प्रमुख अनि दुईटा संविधान सभाका मान्य सदस्यहरूले राख्दै जाने क्रममा सबै कुरा आइ नै सकेको छ र सबै कुरा आइसकेपछि अब बाँकी रह्यो के पनि छैन। त्यसैले तपाईँहरूको यो शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अरू मसँग छैन, तर एउटै मात्रै कुरा छ कि आज हाम्रो मुलुकमा र आज हाम्रो जिल्लामा जुन खालको सन्नाटा छाइराखेको छ, हामी सँगै निर्वाचित भएर आयौँ, एकजना साथी मन्त्री हुनुभयो र जो मन्त्रीको विषयमा कुरो उठाइराखेको छ, हामीलाई लाग्न सक्छ गोकुलजीले भ्रष्टाचारै गरेको हो, नगरेको भए कसरी आउँछ, कसैले आशंका हुन सक्छ र त्यो गर्न स्वाभाविक पनि हो। तर प्रश्न उठ्यो भन्दैमा भ्रष्टाचारी हुँदैन। अहिले भर्खरै मेरो निम्ति तपाईँहरूले प्रश्न उठाउन सक्नुहुन्छ, तर आरोप लाग्दैमा, प्रश्न उठाउँदैमा भ्रष्टाचारी हुन सक्दैन। त्यसको छानबिन गर्न सक्छ। हिजो हामीलाई थाहा छ, यो मुलुकमा ठुलो ठुलो भ्रष्टाचारहरू भएको छ। हामीले पनि भन्यौँ, अनुसन्धान गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र यो मुलुकमा विधिको शासन भनेका छौँ हामीले। विधिको शासनमा हरेक क्रियाकलापहरू विधिको अनुकूलतामा ल्याउनु पर्ने हुन्छ। त्यसैले यो मुलुकमा हामीले यो कम्युनिस्ट सरकार गठन गरेदेखि भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउनुपर्छ भनेर हामीले भन्दै आयौँ र यो नेपाल सरकारले भन्दै आयौँ र हामीले भन्यौँ यो मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्यौँ। अहिले पनि हामी भन्दैछौँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, तर नेकपाले, यो सरकारले आफ्नै मान्छेले भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। त्यसलाई सहजता गर्नका लागि राजीनामा दिनुभएको छ। राजीनामा दियो भन्दैमा दोषी भएर राजीनामा दिएको होइन। कानुनी हिसाबले तपाईँ हामीलाई थाहा छ, यो मुलुकमा कृष्णबहादुर महरा कानुनको दायरामा पुग्यो। आज कसरी आयो? क्लिन चिट लिएर आयो, सफाइ पाएर आयो। भोलि गोकुल बास्तोला सफाइ लिएर आउँदै हुनुहुन्छ।
अहिले छिची दूर दूर गर्नु पर्दैन र आवश्यक छैन, त्यसको अर्थ छैन। उहाँले दोषी नै ठहरिन्छ भने, दोषी नै हो भने उहाँ जेलमा जानुपर्ने हुन्छ। कम्युनिस्ट सरकार आफ्नो र अर्का भन्दैन। यदि दोषी ठहर्यो भने मैतीघर मण्डलामा जाने छैनौँ हामी। हामी यो पार्टीको कार्यकर्ता र हामी यो पार्टीले निर्वाचित गरेका अथवा पार्टीले विश्वास गरेर तपाईहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरू हौँ। हामी मैतीघर मण्डलामा जाँदैनौँ, संसदको रोस्टम घेर्दैनौँ कि हाम्रो मान्छे हो यो बचाउनुपर्छ भनेर हामी भन्दैनौँ। त्यसैले भ्रष्टाचारी र अपराधी छ भने निश्चय पनि कानुनको घेरामा पर्नेछ र त्यो छानबिन हुनेछ। अझ म त माग गर्न चाहन्छु, संसदमा हामीले कुरा उठाइराखेका छौँ, संसदीय समितिमा छलफल गरिराखेका छौँ, लेखा समितिमा। म त्यो लेखा समितिको एकजना सदस्य हुँ। हामीले राम्रो ढङ्गले कुरा उठाइराखेका छौँ कि त्यो इस्युको विषयमा, जो प्रिन्टिङ प्रेसको विषयमा हामीले छलफल गरिराखेका छौँ र हामीले भनेका छौँ कि यो अपराध यो पुष्टि भयो भने निश्चय पनि कठघरामा उभिनुपर्ने हुन्छ, जेलको चिसो छेडीमा पुर्याउनु पर्ने हुन्छ। होइन भने प्रश्न उठाउँदैमा सबै कुरा दोषी हुँदैन। त्यसैले कम्युनिस्ट नैतिकवान हुन्छ, नैतिक चरित्र भएकालाई मात्रै त्यो नैतिक अप्ठ्यारो आउन सक्छ। अनैतिक भएकाका लागि यो नैतिक भन्ने शब्द कहीँ पनि हुँदैन। र त्यसैले मैतीघर मण्डलामा विरोध गर्छन्, संसद अवरुद्ध गर्छन्। सार्वभौम सत्ता संसद हो, आम जनताको आवाजहरू मुखरित गर्ने संसद हो। त्यो संसदलाई अवरुद्ध हामी गर्दैनौँ, मैतीघर मण्डलामा जाँदैनौँ र दोषीलाई कारवाही हुन्छ र कारवाही दोषी छैन भने उन्मुक्ति लिएर, क्लिन चिट लिएर आउनुहुनेछ र त्यसको लागि तपाईँ हामीले कुनै चिन्ता गर्नु पर्दैन। कुनै गोकुल बासोडा जेलमा जाँदैमा कम्युनिस्ट सिद्धिँदैन, कुनै गंगाबहादुर तामाङ बमध्वज जाँदैमा कम्युनिस्ट सिद्धिँदैन। हामीहरूसँग साथी जानु पर्दैन। जसले दोषी गरेको छ, जसले गल्ती गरेको छ, त्यो सती जानु हुँदैन। त्यसैले कम्युनिस्ट पार्टी जहिले पनि न्यायको पक्षमा लड्छ र न्यायको आजादीको पक्षमा लड्छ र यो लड्दै जाने हुन्छ र यो निरन्तर निरन्तर लडिरहने हुन्छ। यसको लागि यो कसै कुनै व्यक्तिले गल्ती गर्यो भन्दैमा पार्टीले गल्ती गरेको हुँदैन। हामी सिद्ध्यौँ भने आम जनता हुन्छ, कार्यकर्ता हुन्छ र त्यो कार्यकर्ताले जो आफ्नो लक्ष्यलाई सिद्ध गर्नुहुनेछ र त्यो गरि नै हाल्छ र त्यसैले हामी चिन्ता मान्नु पर्दैन। र यो लोछरको अवसरमा हामीमा भएका चिन्ता, हामीमा भएका निराशा, हामीमा भएका दुर्गुण सबै यसले पखालुन्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।